स्वागत छ विशेष संवादको लागि सामाजिक अभियन्ता तथा प्रखर वक्ता र विशेष गरी सदैव समाजको अन्यायको लागि बुलन्द आवाजको धनी मानिएका व्यक्तित्व बिनु कोइराला हुनुहुन्छ। नमस्कार, स्वागत छ।
हस्, धन्यवाद।
तर यता नेपाली ब्रोले गल्ती स्वीकारेको छैन अरे नि त, म त डिप्रेसनमा थिएँ, मलाई थाहा थिएन कसरी यो दुर्घटना घट्यो भनेर कुरा त।
हो, अब अहिले बच्नलाई त त्यो नाटक त गर्न परेको नि। म पनि अहिले तपाईँ केही पऱ्यो भने म डिप्रेसनमा छु भनेर म चित्त डिप्रेसनमा भएको मान्छेले स्वास्नी काट्छ। डिप्रेसनमा भएको मान्छे त आफू एकोहोरो हुने, आफैलाई हानि गर्ने हो, अर्कालाई गएर मार्दैनन्। स्वास्नी नै किन काट्यो त? अरूलाई काट्न नि सक्थ्यो नि। उसलाई बचाउन भने मतलब बचाउमा लाग्ने। अहिले डिप्रेसनमा थियो यसो भन्ने अरूलाई नि त काट्न सक्थ्यो नि, स्वास्नी चाहिँ किन काट्यो त भनेदेखि यहाँ अर्को केटी लिएर आएर आनन्दले मस्ती गरेर जिन्दगी जिउला भन्ने सोच थियो होला। त्यो अब दिवा सपना सपना नै हुने भयो।
तर उनीले त साँच्चीकै आफ्नो बाबुको कर्तव्य के हो भन्ने त भित्र गएर सम्झेको छ अरे क्या। कान्छा छोराको बिचल्ली भयो, म त उनको बाउ हो।
हो, बाउको कर्तव्य सम्झिने मान्छेले नि स्वास्नी मार्दैनन्, डिभोर्स गर्छन्। इच्छा लाग्दैन, डिभोर्सको प्रक्रिया छ त, हाम्रो नेपालमा नि छ त। अहिले हेर्नुहोस् कैयौँ डिभोर्स हुन्छ, दिनमा कति सयवटा डिभोर्स हुन्छ अरे। छुट्टै बस्ती नि, छोरछोरीको माया भएदेखि छोरछोरी त नाबालक छौन्जेल त आमाले बाउले दुइटैले हेर्न पाउँथे नि त। अब अहिले आएर स्वास्नी मारेर अनि बच्चाको माया लाग्यो भने लाज छैन अलिकति, त्यत्रा बच्चाहरूलाई आमाबाट काख छुट्याएर छटक्क स्वास्नी काट्ने, अहिले आएर बच्चाको माया गर्नलाई नौटङ्की गर्ने। किनभने नौटङ्की गऱ्यो भने पुलिस प्रशासनबाट अलिकति सजाय कम हुन्छ, अनि फेरि गएर अर्को हत्या गरौँला भन्ने सोच होला। यस्ता नालायकलाई लगेर फाँसीको सजाय दिए सरकार।
के त्यसो भए तपाईँले भन्नुभएको जस्तो उहाँको परिवारलाई अझै पनि त्रास छ त, उनी छुटे भने?
त्रास हुँदैन। एकचोटि मारिसकेका मान्छेलाई नि झन् उत्साह बढेन, मैले काटेँ म छुटिहालेँ, अब फेरि अर्कोलाई काटिदिन्छु भन्ने जोसँग रिस्यो उसैलाई काट्ने भयो। त्यसैले गर्दा नि यस्तो व्यक्तिलाई आजीवन जेल सजाय हुनुपर्छ, आजीवन। फाँसीको सजाय छैन मानी मैले स्वीकारी छ भने अब संशोधन गरौँ। कुनै पनि व्यक्तिले पुरुष या महिला जसलाई काट्छ त्यसलाई फाँसीको सजाय दिउँ, होइन भनेदेखि आजीवन जेल चलान गरौँ। हो, यो मान्छे छुटेर आयो भने फेरि अर्काको हत्या गर्छ।
गल्ती गर्ने भन्दा सजाय दिने के अरे माफी दिने मान्छे महानता भन्छ नि, नेपाली ब्रोलाई माफी दिनु मिल्छ कि मिल्दैन?
अनि मान्छे मार्दै हिँड्ने, माफी दिँदै हिँड्ने भने त जसले जसलाई काट्दै भइगयो नि, म तपाईँलाई काटिदिन्छु माफी दिनु हो त मलाई, तपाईँको परिवारले मलाई माफी दिन्छ यो भनेर नि मान्छेहरू यो सबै नि यो खेल खेल्न लागेका हुन्। यो खेल नि परिवारको उहाँको छोरी गुमाउनेका परिवारहरूलाई गएर सोध्नुहोस् एकचोटि माफी दिन मिल्छ भनेर, अनि मात्रै थाहा हुन्छ पीडा कति हुन्छ भन्ने कुरा।
माफी दिने सिस्टम त मृत्युदण्ड भएको देशमा पनि त छ नि, विदेशमा पनि त कतिपय।
मृत्युदण्ड दिने देशमा माफी दिने त त्यो पनि प्रक्रिया हेरेर र घटना हेरेर माफी दिइन्छ। एउटा चोरेकै भरमा फाँसी दिने त होइन नि त, अर्काको ज्यान मारेको छ। ज्यान भने के हो? कयौँ वर्षपछि पाएको एउटा ज्यान छट्ट छिनालिन्छ भनेदेखि अनि त्यस्ता व्यक्तिलाई माफी दिएर फेरि अर्कोको ज्यान पनि दाउमा राखेर हिँड्ने हामी।
भनेपछि नेपाली ब्रोले गरेको गल्ती हो कि अपराध हो?
अपराध गल्ती होइन, अपराध हो। गल्ती भएदेखि नि गल्तीलाई माफी दिन मिल्छ, अपराधलाई माफी दिनु मिल्दैन।
नेपाल जस्तो धर्ममा विश्वास गर्ने, हिन्दू धर्ममा आस्था राख्ने यो देशले अब तपाईँहरूले भन्नुभएको छ, नेपाली ब्रोको परिवारले भनिराख्नु भएको छ फाँसी हुनुपर्छ भनेर, त्यो सम्भव होला त?
हजुर हजुर, हेर्नुहोस्, चाह्यो भने के सम्भव हुँदैन। दुई तिहाईको सरकार छ, कानुन संशोधन गर्यो भने आजको भोलि हुनसक्छ। तर हाम्रो सरकार किन डराइरहेछ र किन मौन बसेको छ? यस्तो व्यक्तिहरूलाई फाँसीको सजाय दिने प्रक्रिया गरौँ न। दुई तिहाईको सरकार छ, कानुन संशोधन गर्नुहोस्। कानुन संशोधन गर्नुहुन्छ, देशलाई चाहिने आवश्यक कानुन संशोधन हुन्छ भनेर हामीले दुई तिहाईको सरकार दियो। तर उहाँहरू किन मुख दर्शन बस्नु भएको छ? म त छक्क पर्छु बा।
प्रेम गर्नु अपराध हो कि साँच्चीकै प्रेम भनेको समाजको सुगन्ध हो?
प्रेम गर्नु अपराध होइन।
त्यसो भए नेपाली ब्रोको प्रेमिकालाई किन पक्राउ गरियो?
किन प्रकार अर्काको स्वास्नी भइकन कसैको बच्चाको बाउमाथि गिद्धे नजर राख्छ भनेर उस उत्साहमा गरेर कसैको ज्यान जान्छ भने किन नसमाउने त? प्रेम गर्नु अपराध होइन। उनले किन अर्को अनम्यारिड केटा पाउँदिन थिइन्, डिभोर्सी केटा पाउँदिन थिइन्, स्वास्नी मरेको केटा पाउँदिन थिइन्? अर्काको बाउमाथि आँखा लाएर कसैको स्वास्नी मार्नलाई उत्साहित गर्छ भने त्यस्ता व्यक्तिलाई अपराधी ठान्ने कि नठान्ने?
प्रेम गर्नु नै विवाह पनि त होइन होला नि। जसरी उहाँको श्रीमा गर्लफ्रेन्डले भन्नुभएको रहेछ, चुम्बन गर्दैमा यो प्रेम नै हुँदैन, चुम्बन गर्नु असामान्य कुरा होइन, यो सामान्य कुरा हो भनेर भन्नुभएको रहेछ।
चुम्बन गर्न अर्काको पोइमाथि पोइलाई गएर चुम्बन गर्ने होइन, चुम्बन गर्ने हो भने कुमार केटालाई गएर नानी चुम्बन गर, चुम्बन गर्ने उनकी स्वास्नी अलरेडी थिइन्, तिमी किन गएर जुठो चाख्न गयौ त? उनको स्वास्नीले जुठो हालिसकेको गाला गएर किन चुम्न गयौ त?
भनेपछि उनको प्रेमिकाले पनि ठुलो गल्ती गरे यसमा।
ठुलो गल्ती गरिन्। कसैको सौता बन्न जानु र कसैको बाउ खोज्नु भन्दा अपराध हो त्यो पनि।
तर उहाँहरूको लामो समयदेखिको सम्बन्ध सबैलाई थाहा थियो भनिएको छ।
हजुर
यो हुँदाहुँदै रोक्ने प्रयास पनि भयो। अदालतले कानुनी प्रक्रिया अन्तिम चरणमा गर्दा गर्दै नेपाली ब्रोले जुन खालको एउटा समय समात्यो नि, जुन समयले उनलाई दुर्घटना गरायो, यो त नेपाली समाजमा भइरहेको कुरा होइन।
हजुर हजुर।
यसलाई अदालतले
हेर्नुहोस्, डिभोर्स गरेर छुट्टिएर बसेर आफूले स्वास्नी ल्याउन नि पाइन्छ, त्यो केटी आउन नि पाइन्छ, तर डिभोर्सको प्रक्रियामा अन्तिम चरणमा पुगिसकेपछि मार्ने चाहिँ किन त? उहाँहरू मारेर आफूले समस्याको समाधान भयो त? आखिरमा बच्चाहरूले आमा गुमाउनु पर्यो, ऊ गएर जेलमा बस्नु पर्यो। त्यो बच्चाहरू, नाबालक बच्चाहरूको के गल्ती थियो? उनीहरूलाई यो सजाय किन दियो? एउटा आमा नहुँदाको पीडा कति हुन्छ? त्यो सानो बच्चा 4 वर्षको दुधे बच्चाले आमा खै भन्दा आज विदेश गएको छ भनेर भन्दा त्यो आमा कहिले आउँछिन् त विदेश गएकी आमा? अब अर्को जुनीमा, अर्को जुनी कसले देखेको छ? अब उनी सधैँ आमा विहीन भएनन्, टुहुरो भएनन्, त्यो टुहुरो कसले बनायो? ए अपराधी ज्यानमाराले बनाएन? यस्ता ज्यानमारालाई अनि छोडिदिने खुल्लेआम
भने छोड्नु हुँदैन।
एकदम नै हुँदैन, आजीवन कारावास हुनुपर्छ।
यहाँ त अहिले राजनीति पनि घुसिसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य भएको कारणले नेपाली ब्रोले सजाय कम पाउँछन् भन्ने हल्ला छ नि दिदी।
त्यो हल्लाको पछि रासोपा लाग्दैन, रासोपाको सदस्यले नि त्यसो सबैलाई रिस उठेको मान्छेलाई काट्दै हिँड्दै भइगयो नि त, छुट पाइन्छ भनेदेखि त। रासोपामा भए जति मान्छेले सबैले मान्छेको हत्या गरिदिँदै हिँड, रासोपाले छुट दिइहाल्छ। यो हुन्छ कानुन सबैलाई बरोबर हो, चाहे रासोपाको प्रधानमन्त्री नै होस्, रवि लामिछाने नै होस्, गृहमन्त्री सुदन गुरुङ नै होस्, कानुन भने कसैलाई पनि भेदभाव हुँदैन, जो सुकै होस्।
अहिले सुदन गुरुङ त विशेष गरी पीडितहरूको घर दैलोमा, आँगनमा, पीडितहरूको मनमनमा बस्न सफल हुनुभएको छ।
एकदम नै
यो घटना घटेको भोलिपल्ट पनि उहाँ आफू स्वयं गृहमन्त्री नहुँदा नि पुग्नु भएको छ, तर प्रक्रिया अगाडि बढाएको जस्तो देखिन्न नि।
हजुर बढ्दैछ पक्कै पनि। आजीवन कारावासको सजाय सुनाउने भनेर उहाँहरू मिटिङ बस्दै हुनुहुन्छ। अब सुरुवात चाहिँ नेपाली ब्रोबाटै हुन्छ होला सायद, किनभने हाम्रो त 20 वर्ष मात्रै थियो। अब 20 वर्षलाई संशोधन गरेर आजीवन कारावासको सजाय चाहिँ गर्ने भनेर कानुन संशोधन हुँदैछ। फाँसीको सजाय दिनलाई चाहिँ अहिले चाहिँ कानुन संशोधन नगरी नमिल्ने भएर आजीवन कारावासको सजाय चाहिँ हुँदैछ।
त्यसो भए सुदन गुरुङले चालेको कदममा साँच्चीकै सरकारले साथ दियो भने हिजोको जस्तो
साथ दियो होइन, साथ दिन्छ। सुदन गुरुङले नि अन्यायलाई साथ होइन, न्यायलाई साथ दिनुपर्छ। गृहमन्त्री भनेको नै न्यायलाई साथ दिने हो। त्यसैले गर्दा उहाँ आँटिलो जोसिलो र काम गर्न सक्षम पनि हुनुहुन्छ। उहाँले पक्कै पनि न्याय दिनुहुन्छ गोर्खाकी चेलीलाई।
राष्ट्रपतिले हिजो जसरी गरेको थियो नि, राष्ट्रपतिले आम माफी दिने चलन, त्यो अब अन्त्य हुन्छ।
हजुर। ए राष्ट्रपतिले आम माफी त्यसै मान्छे मार्दै जाने, राष्ट्रपतिले माफी दिँदै जाने भनेपछि त राष्ट्रपति आफ्नै मान्छे बनाएर राख्दै भइगयो नि। अनि काट्दै जाने, माफी दिँदै जाने, अर्कोलाई मार्दै जाने, माफी दिँदै जाने, यो प्रक्रिया अब चल्दैन। अहिले दुई तिहाईको सरकार छ, नेपाल बालेनको सरकार छ। त्यसैले गर्दा अब यस्ता आम माफी गलत गर्नेलाई गलतै हुन्छ र कानुन अनुसार कारबाही हुनुपर्छ।
अहिलेको यो सरकार आइसकेपछि विभिन्न समाजमा घटना घटेको घटै छ भनेर विपक्षीले आरोप लगाइरहेछ।
तपाईँहरू अचम्म लाग्छ, 36 वर्षसम्म कति कयौँ घटना घट्यो। हामीले जब बोलेको आधारमा केही गरे होइन, बोलेको आधारमा लगाएर हामीलाई जेल कोदियो। र अर्को कुरा हेर्नुहोस्, घटना सधैँ घटिरहन्छ, तर अहिले न्यूनीकरण भएको छ। तपाईँले के एउटा यो जेलमा केस मात्रै देख्नु भएको छ, अरू कुनै भर्खर 2 महिना भइरहेछ घटना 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 भनेर बालेन सरकारलाई गिराउने कोसिस। तपाईँ पनि एमाले, काङ्ग्रेस कि माओवादी, तपाईँ कुन पार्टीको हुनुहुन्छ? पत्रकार भने नि निष्पक्ष हुनुपर्छ। तपाईँ कुन पार्टीको हो?
होइन, जनताको प्रश्न सोध्न पाएन मैले।
जनताको प्रश्न होइन यो, यो त नि तपाईँहरू पार्टीको प्रश्न सोधे हुन्छ। अहिले 2 महिना भएको छैन सरकार बनेको, ए 100 दिन पुगेको छैन, तपाईँहरू यो सरकार यस्तो छ, ऊ सरकार यस्तो छ, सरकारलाई मात्र औँला उठाउनुहुन्छ। पहिला 36 वर्षमा चाहिँ कहाँ जानुभएको थियो तपाईँ? निदाउनु भएको थियो?
त्यसो भए अहिले जवाफ दिनुभएको छ, तपाईँ सरकारको प्रवक्ता भएर मलाई जवाफ दिइरहनु भएको छ।
त्यो एकदम नै पक्कै पनि।
अनि तपाईँ भन्नुहुन्छ म स्वतन्त्र व्यक्ति हो, अभियन्ता हो, न्यायको लागि बोल्ने मान्छे हुँ भन्नुहुन्छ, जवाफ दिनुहुन्छ र मलाई प्रश्न फेरि पार्टीको झोली तरिकाले दिइराख्नु भएको छ।
हजुर हजुर, मैले पार्टीको झोली होइन, मलाई देश बचाउनु छ, मलाई पार्टी बचाउनु छैन। रासोपा फुटोस् नफुटोस् मलाई मतलब भएन, मेरो देश फुट्नु भएन, मेरो आग्रह नै यही छ। र कुनै पनि दोषी छुट्नु भएन, निर्दोषले सजाय पाउनु भएन।
होइन, यसरी जवाफ दिनुभएको छ, तपाईँले भित्री रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिइसक्नुभयो।
मैले सदस्यता लिएर आएको प्रमाण मात्र ल्याइदिनुहोस् न, म नि तपाईँहरूलाई लाख रुपियाँ इनामसहित नि म त्याग्छु ल, त्यतिसम्म ग्यारेन्टी तपाईँलाई।
त्यसो अहिलेसम्म कुनै पार्टीको सदस्यता लिनु भएको छैन।
मैले आजसम्म कुनै पार्टीको सदस्यता लिएको छैन। ढुक्क भन्नुहोस्, म देशको चाहिँ पक्कै पनि झोले हो। मेरो देश बचाउन म जसरी लागि परी गर्छु।
झोले चाहिँ झोले हो,
म देशको झोले हो, यसमा दुई मत छैन।
पार्टीको होइन।
पार्टीको त पटक्कै होइन, मेरो देशको झोले हो। मेरो देश बचाउनलाई झोला बोक्नु पर्यो भने म झोला बोक्छु।
तर तपाईँले हिजोका ठुला नेताहरू अर्थात् लामो समयदेखि राजनीति गरेका नेताको विषयमा कहिले पनि वकालत गरेको देखिएन, जसरी अहिले नयाँ पुस्ताको चाहिँ साथ दिइरहनु भएको छ।
हेर्नुहोस्, मैले जहिले पनि वकालत गरेको थिएँ। केपी शर्मा ओलीजीले राम्रो काम गर्दा नि I love you KP बा भन्ने बिनु कोइराला हो, अहिलेसम्म जिउँदैछु म। केपी शर्मा ओलीको पहिला पहिलाको भिडियो हेर्दै जानुहोस्। र जुन बेला प्रचण्डजीको सरकार आयो, 17,000को कुरा आएको थियो, त्यो बेला प्रचण्डजीले गणतन्त्र लोकतन्त्रको भाषण दिँदै हिँड्दा र प्रचण्डजीले गरेको काम, त्योभन्दा पनि रेणुजीले गरेको चितवनको कामको सधैँ प्रशंसा गरेँ मैले। राम्रो कामको प्रशंसा गर्छु म, चाहे पुरानो होस् चाहे नयाँ होस्, मेरो देश बनाउनु छ, मैले बारम्बार यही भनिरहेको छु।
तपाईँहरूले बोल्दै गर्दाखेरि, तपाईँले न्यायको लागि आवाज उठाउँदै गर्दाखेरि कतिले न्याय पाए, कतिले पाएन, सरकारलाई त घचघच्याउनु भयो।
हेर्नुहोस्, मैले त धेरैजनाको लागि न्यायको लागि धेरैले मैले न्याय पाएको अनुभूति गरेको छु, खुसी लाग्छ। मैले गर्दा कुनै पनि महिला रुन नपरोस् भनेर आवाज उठाउँछु प्राय गरी म, किनभने म पनि एउटा महिला भएको कारणले, त्यो कारणले गर्दा महिलाहरूले त्यो दिदी तपाईँले गर्दा आज हामीले न्याय पायौँ भन्दा नि मैले न्याय पाएँ जस्तो अनुभूति गर्छु। त्यसैले गर्दा मैले आवाज उठाएर कसैले न्याय पाउँछ भने त्यो मेरो लागि नि सर्वे सर्वा हुन्छ। मैले पैसाको मुठो दिन नसकौँला, तर मेरो आवाजले गर्दा कसैले न्याय पाउँछ भने मेरो लागि त्यही नै सर्वे सर्वा हुन्छ।
नेपाली ब्रोको हकमा जुन जघन्य अपराध भयो नि, हिजो भिडमा जान सक्ने राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू आज उहाँहरूको सान्त्वना दिनको लागि घरमा गएको देखिएन।
हजुर, हेर्नुहोस्,
के हो भिड बाहेक राष्ट्रिय स्वतन्त्र पार्टीलाई मन नपर्ने हो अरू व्यक्ति?
एकदम नै गलत हो। त्यही भिडभाडबाट उचालेर आउनुभयो उहाँहरू, यसमा दुई मत छैन। त्योभन्दा पनि भिडभाड नरुचाएको होइन, उहाँहरू घर घरमा अस्ति सुदन गुरुङजी पनि जानुभएकै हो, पक्कै पनि देखेकै थियौँ हामीले, सान्त्वना दिन जानुभएको थियो। रवि लामिछानेजीले नि सान्त्वना दिइरहनु भएको छ। सान्त्वनाले हाम्रो मरेको मान्छे पक्कै पनि ईश्वरी आउँदिनन्, सान्त्वनाले पुग्दैन, अपराधीलाई कानुनको दह्रो सजाय हुनु पर्यो। मरेर जाने त मरेर गए, बाँच्ने मान्छेलाई पनि अलिकति राहत र सास फेर्न पनि सजिलो होस्।
होइन, पीडितहरूले त साँच्चीकै सरकार भएको अनुभूति गरेको छैन क्या, उहाँहरू अझै पनि गुनासो गरिराख्नुहुन्छ।
गुनासो त हेर्नुहोस्, जबसम्म उसलाई आजीवन कारागासको सजाय सुनाइँदैन त्यो बेलासम्म त गुनासो म पनि गरिरहेको छु नि। रासोपालाई मैले कराइरहेको छु, फाँसीको सजाय उसबाटै सुरु गरौँ भनेर मैले त बारम्बार आवाज उठाइरहेको छु नि।
फाँसीको सजाय नेपाली ब्रोबाटै सुरु होस्।
सुरु गरौँ न, अनि भोलिदेखि त मरेर मार्ने कम हुन्छ नि त, किनभने मर्न सबैलाई डर हुन्छ। मैले तपाईँलाई मारेँ भने मलाई पनि मार्छन् भन्ने डर भयो नि त, अनि म तपाईँलाई किन मार्छु? म मर्छु भनेपछि त म तपाईँलाई मार्दिनँ।
नेपाली ब्रोको चर्तीकलान सामाजिक सञ्जालमा यति धेरै छरपष्ट थियो, त्यो हिजो समाजले पचाउन सकेन, आज साँच्चीकै सरकारले समेत पचाउन नसक्ने घटना घट्यो।
एकदम नै मलाई त अचम्म लाग्यो। अहिले नेपाली ब्रो यस्तो थियो अरे, उसलाई डिप्रेसन थियो अरे भनेर बचाउमा लागेका छन्। त्योभन्दा पनि उसकी स्वास्नी यति खराब थियो रे, हामी लोग्ने मान्छेलाई मात्रै दोष दियौँ रे। दुई चारवटा महिलाहरूले अहिले लाइक र भ्युजको लागि नेपाली ब्रोलाई यति माथि पुर्याएर कुरा गरिरहेछन् नि। सबभन्दा पहिला नि तपाईँ आफ्नो श्रीमान, महिला दिदीबहिनीहरू तपाईँ पहिला आफ्नो श्रीमान अरू परस्त्रीसँग पठाउनुहोस् एक दिन मात्रै, एक रात। हिम्मत छ? सामाजिक सञ्जाल आएर भोग्न सजिलो छ, तर भोग्ने मान्छेलाई कति पीडा भएको छ तपाईँले त्यो ठाउँमा बसेर हेर्नु भएको छ? जब आफ्नो श्रीमान पर स्त्रीको बेडमा भेटिसकेपछि त्यो महिलाले सहन सक्छिन्, त्यो बेलादेखिको एक वर्ष अगाडि काण्डलाई लिएर आएर तपाईँहरू अहिले मुछेर ईश्वरी यस्ती थिइन् रे, खराब थिइन् रे, यस्ती थिइन् रे, नेपाली ब्रो ठिक थियो रे। वाउ, तपाईँहरूको सोच ठुक्क नालायक। यस्ता महिला पनि महिला, यिनीहरू आफू नि सर्वे सर्वा भन्छन्, यति सिन्दुर लाउँछन्, पोते लाउँछन्, अर्का लोग्नीको काखा सुत्नेहरूले मात्र विरोध गरेका छन्।
भनेपछि शिरमा सिन्दुर एउटाको लगाए नि काखमा अरूको श्रीमानको काखमा सुत्ने चेलीहरू यो समाजमा प्रशस्त छ।
धेरै छन्, धेरै छन्। सती सावित्रीको ढोङ गर्छन्, सिन्दुर लाउँछन्, पोते लाउँछन्, म त श्रीमानको वफादार भनेर देखिन्छन्, तर अर्काको लोग्नीको काखा सुत्न जाने महिलाहरूले यस्ता कुरा गरेर चाहिँ अलिकति सुहाएन जस्तो लाग्छ मलाई चाहिँ।
के तिनै महिलाहरूको आवाजको कारण आज समाजमा यस्ता दुर्घटना घटिरहेछ?
धेरै दुर्घटना, किनभनेदेखि अहिले यहाँ सबैलाई बोयफ्रेन्ड र गर्लफ्रेन्ड बनाउने हुडहुडी, यो सामाजिक सञ्जालको दुरुपयोग पनि होला सायद, र म्यासेजमा कुरा गरेर मोमो चाउमिनमा बिकेर मोर्री र मार्ने बाध्य भएको। किनभने शारीरिक सम्बन्ध राख्थ्यो, माया प्रेममा बस्यो, शारीरिक सम्बन्ध राख्यो, शारीरिक सम्बन्ध राखेपछि घरपट्टि पनि स्वीकार्दैन, माइतीपट्टि पनि स्वीकार्दैन, अनि मर्ने र मार्नेमा यो गएको हो। त्यो कारणले गर्दा यो कुरालाई पनि अलिकति चाहिँ सम्हाल्न जरुरी छ।
तपाईँ पनि विवाहित हुनुहुन्छ, श्रीमान श्रीमतीको झगडा खास के कारणले हुन्छ?
हजुर, मैले भनिनँ, जब तेस्रो महिला श्रीमानको जिन्दगीमा आउँछिन् र परिवारमा आउँछिन् नि, अनि झगडा सुरु हुन्छ। या म भए पनि मैले तेस्रो पुरुष, मैले कुनै पुरुषसँग लभ गरेँ भने त्यो पुरुष आउँछ अनि मात्र काटमारको कुरा हुन्छ। सानो सानो तिनो झगडा त हेर्नुहोस्, लोग्ने स्वास्नीको झगडा परालको आगो भनिन्छ, एउटै घरमा बसेपछि भाँडा त ठोकिन्छ, त्यसलाई मिल्दै मिल्दै जान्छ। तर तेस्रो व्यक्ति हाबी भएपछि नि कसै गरी पनि मिलाउन सकिँदैन।
नेपाली ब्रोको हकमा श्रीमान श्रीमतीको झगडा परालको आगो भन्ने घटना त्यो उदाहरण फेल खाए।
लोग्ने स्वास्नीको झगडा परालको आगो पक्कै पनि हो, त्यहाँ तेस्रो व्यक्ति हाबी भएर नै मर्ने र मार्नेमा गएको।
अब यो घटनामा केही व्यक्तिहरू पक्राउ परेका छन्, उहाँहरू छुट्नु भएको छैन, तसर्थ कारबाही हुनुपर्छ भनेर आवाज सबैले उठाइरहेका छन्।
हजुर हजुर,
त्यस बिचमा पनि अन्य व्यक्ति पनि छन् कि भन्ने शङ्का गर्छन्।
त्यो त हेर्नुहोस्, हाम्रो पुलिस प्रशासन यति माहिर छ नि, हरेक ठाउँको भन्दा हाम्रो पुलिस प्रशासन सूक्ष्म तरिकाले नि एकदम इनोसेन्ट भएर जाँचबुझ गरिरहेको छ। पक्कै पनि अझ पनि दुई चारजनालाई समाउनु पर्ने स्थिति चाहिँ छ, दुई चारजना समाइन्छ र कारबाहीको कानुनी कारबाहीमा अवश्य पर्नेछन्। हेर्दै जानु होला, बिनु दिदीले बोल्नु भएको थियो भन्नु होला, पक्कै पनि बुधबारसम्ममा तपाईँहरूले थाहा पाउनुहुन्छ, अरू पनि दुई तिनजना समाइँदैछन्।
नेपाली ब्रोलाई सघाएको आरोपमा अझै केही व्यक्ति पक्राउ पर्दैछ।
सघाएको आरोपमा एक्लै मान्छेले हत्या गर्न सक्छ? यो हुनै नसक्ने, किनभने राति 10 बजेको समय छ, त्यहाँ सबै जाल झेल गरेर माछालाई त्यो जालमा पारे जसरी पारेर मारेको छ ईश्वरीलाई। त्यसैले गर्दा अझ दुई चारजना समाउनु बाँकी नै छ।
त्यो सीसीटीभी फुटेज हजुरले नै हेर्नुभयो होला, हेर्दाखेरि फिल्मी शैली जस्तो देखिन्छ।
एकदम नै हेर्नुहोस्, मान्छेलाई कसरी जालमा पारेको रहेछ भन्ने कुरा पनि देखिएको छ। पछाडिबाट गएर लडले हानेर उसलाई लडाएपछि खुकुरीले काटेको भने छुरी या खुकुरीले काटेको छ। 4 इन्च मात्रै बाँकी छ भनेर हरेक ठाउँबाट आइरहेछ भनेपछि यो प्रि प्लान होइन। यो गएर मानिस जब ऊ साइको थियो अरे, साइको भएर हानिदियो अरे, साइकोले पहिला रडले हानेर अनि खुकुरीले काट्नुपर्छ भन्ने लेखाएको छ, बुद्धि आउँछ त्यो, आफै काटिन्थ्यो होला, काटेदेखि रगतदेखि यत्तिकै आत्तिन्छ साइको भएको मान्छे।
ओहो।
हामी बुझ्दै नबुझ्ने त बुझ्छौँ भनेपछि त झन् विद्वान दिग्गज दिग्गज कानुनविदहरू हुनुहुन्छ, उहाँले त बुझ्नुभयो होला नि। त्यसैले गर्दा यस्ता व्यक्तिले आजीवन उसमा राख्थ्यो।
यो घटना घट्नुभन्दा अगाडि जो मृतक हुनुहुन्छ उहाँले आफ्नो साथीहरूसँग कुरा गर्नुहुन्थ्यो होला, नेपाली आर्मीभित्र पनि त्यस्ता कुराहरू हुन्थ्यो होला। उहाँहरूले चाहिँ किन यो घटना श्रीमान श्रीमतीको झगडा सामान्य मानेको कारण आज दुर्घटना घट्यो कि?
हेर्नुहोस्, जसको पनि घरको झगडा सकभर घर बाहिर ननिकालौँ भन्ने हुन्छ, किनभने जब लोग्नेले माया गर्दैन भनेपछि घरका परिवारले हेप्ने त्यतिकै हुन्छ, लोग्नेले माया गरेन भने साथीभाइले हेप्ने त्यतिकै हुन्छ। यसलाई लोग्नेले त माया गर्दा हामी के हो भन्ने हुन्छ र परपुरुषले गिद्धे नजर लाउँछ। त्यो कारणले गर्दा नि हामी महिला नि जति तनाव भए पनि त्यो तनावलाई भित्रै दबाउने कोसिस गर्छौँ र आफ्नो घर परिवार मिलाउन कोसिस गर्छौँ, किनभने त्यसमा दुईवटा बच्चा जन्मिसकेका छन् र सिङ्गल लाइफ भए पनि आज त मुलाले छोडिदियो भने अर्कोसँग जान्छु भन्ने हुन्छ। दुई एउटा बच्चा सबै त्याग्न सकिन्छ, बच्चा त्याग्न सकिँदैन नि त। त्यो कारणले गर्दा पनि हामी घरको हरेक कुरा नि घरमै सीमित गरेर राख्न चाहन्छौँ। कुनै साथीभाइ, कुनै इष्टमित्र, इभन आफ्नी आमालाई पनि पीडा हुन्छ भने त्यो पीडा नि आमालाई पनि पोख्दैनौँ हामी। हामी महिला त्यति सहनशील हो। त्यसैले त भनेको छ नि, भगवान हो, लक्ष्मी हो, संसार हो आमा भने आमा त्यतिसम्म त्यागी हुन्छ भनेर त उसमा निक्लेको छ नि।
ईश्वरीले पटक पटक सबै पीडा सहेर कसैलाई नभन्दा आज आफ्नै ज्यान गयो।
यो मर्नु पर्यो, आफू मरेर भए नि बच्चा बचाइ नि, म चाहिँ त्यो चाहिँ ठुलो महान महिला रहेछिन् भन्छु म त। आफू मरेर भए नि आफ्नो छोराछोरी त दुइटा बचाइन् नि, एकदम मार्नलाई भनेर बाबुले नै भनिरहेछ भनेपछि त आफू मरेर भए पनि आफ्नो छोराको आत्मरक्षा गर्ने महान महिला रहेछिन् उनी।
हो, जेठा छोरालाई त बाउले मार्ने नै योजना थियो।
देशलाई त शान्ति सुरक्षाको लागि भन्दा पनि देशलाई सम्हाल्दा सम्हाल्दै आफ्नो छोराहरू पनि उनले जोगाएर आफू मरेर गइन् बरु।
एउटा सन्तानको लागि आमा के हो?
आमा भगवान, आमा संसार, संसार देखाउने नि त्यही आमा, हरेक चिजमा साथमा साथ हातमा हात दिने नि त्यही आमा। आमा त्यही त भन्छु म, अरू भगवान्हरूको हामी नबोल्ने भगवान् ढुङ्गाको पूजा गर्नुभन्दा बोल्ने भगवान् आमालाई थोरै देऊ, 1000को फुल अक्षता लिएर आएर टिकटक बनाएर मैले यति चढाएँ भनेर देखाउनु सट्टा त्यही बरु 200 रुपियाँको दुध किनेर त्यो आमालाई मिठो खाना देऊ, एक कप चिया। त्यो आमाले को आशिक तिमीहरूको त्यो भगवान्को भन्दा पनि चौगुना हुन्छ। मैले भगवान् नराम्रो भन्नु खोजेँ होइन, म पनि हिन्दू धर्ममा आस्था राख्ने महिला हुँ, म भगवान् मान्छु। भगवान् भने नियम सिकाउने हो, आमा भने नि संसार देखाउने हो।
त्यसैले आमालाई मान्नुपर्छ।
आमालाई मान्नुपर्छ। बाउआमा भने जिउँदा भगवान् हो, बाउआमाको सेवा गऱ्यो भने सधैँ फलिफाप। यो कुरा कहिले पनि नबिर्सियौँ। नबोल्ने भगवान्लाई भन्दा बोल्ने भगवान्को आशिष ल्याउँ, बोल्ने भगवान्लाई स्याहार सम्भार गरौँ।
एउटा बाउ बाउ बन्न नसकेको, एउटा ज्वाइँ ज्वाइँ बन्न नसकेको नेपाली ब्रो यति बेला भित्र छन्, उनलाई के भन्नुहुन्छ तपाईँ?
हजुर, अब जे सिद्धिसक्यो, अब उसलाई के भन्नु, उसलाई आजीवन कारागास होस्, उसलाई केही भन्नु पर्दैन। ऊ सच्चे नि नसच्चे नि कुनै बाल भएन, किनभने उसले एउटा महिलालाई मारेको छ, एउटा सैनिकलाई मारेको छ, एउटा बच्चाकी आमालाई मारेको छ, कसैको छोरी मारेको छ। त्यस्ता व्यक्तिलाई सम्झिन चाहन्न म,
अहिले यहाँबाट तपाईँको केही सन्देश छैन? उहाँ त
मलाई केही छैन। त्यस्ता व्यक्ति ज्यानमारालाई के सन्देश, केही मतलब छैन। मरे पनि बाँचे पनि ड्याम केयर।
तर नेपाली ब्रो त हिजोको खेलाडी, राष्ट्रको गहना भन्छन् खेलाडीलाई।
खेलाडी मान्छे भइदिए भए, नेपालीको गहना भइदिएको भए यसरी ज्यान मार्छ? खेलाडीले यसरी अर्काको निरात रूपमा ज्यान मार्छ? कसैलाई जितेर देशको सान बढाउने मान्छेले एउटा महिला कमजोर स्वास्नी, हामी स्वास्नी भने कति कमजोर ठान्छौँ, त्यस्ता स्वास्नीलाई मार्ने पनि नामर्दलाई नि खेलाडी भन्छौँ, नामर्द पुरुष भन्छु म त, खेलाडी भन्दिनँ।
स्वास्नी मार्ने हुत्यारा
हुतियार नामर्द,
नेपाली ब्रोलाई दिने तपाईँले दिने तपाईँ शब्द नै त्यही हो।
मेरो संज्ञा नै यही हो, त्यही हो। हजुर,
अब उनले न्याय नपाएको खण्डमा भोलि तपाईँहरू कसरी लड्नुहुन्छ, उहाँको परिवारलाई कसरी सान्त्वना दिनुहुन्छ?
हेर्नुहोस्, अब न्याय नपाउने भन्ने नै हुँदैन, मारेको कन्फर्म भइसकेको छ, प्रमाणित भइसकेको छ, अब न्याय नहुने भन्ने छु, आजीवन कारागार जान्छ, यसमा ढुक्क हुनुहोस्, न्याय नपाउने भन्ने छैन, यसमा क्वेसन गर्नुपर्ने आवश्यकै छैन।
तर उनी आफैले घटना घटाएर आत्मसमर्पण गर्न गएको।
आत्मसमर्पण गरे 2 वर्ष कम हुन्छ भनेर उसले आत्मसमर्पण कति पनि बाठो रहेछ, आत्मसमर्पण गयो किनभने मलाई दिए भने मलाई नि मार्छन् भन्ने डर त रहेछ नि त, त्यही भएर ऊ आत्मसमर्पण गयो आफ्नो ज्यान बचाउनलाई भनेपछि ज्यान बाँच्छ, ऊ जेलमै बाँच्छ।
हो। अब यस्ता घटनाहरू नघट्नको लागि चाहिँ तपाईँहरूले के गर्नुहुन्छ, कसरी सजग गराउनुहुन्छ?
मैले त भनिहालेँ नि, जब हामी महिला र पुरुष नै सजग हुन जरुरी छ, यस्तो घटना घटाउनलाई र नघटाउनलाई हामी अलिकति आफै सजग हुन जरुरी छ। आफूसँग मन परेन भने छुट्टिएर बस्नुहोस्, कसैको पनि ज्यान लिने कोसिस नगर्नुहोस्, मन पर्दैन किनभने श्रीमान श्रीमती भनेको पछि जोडिएको सम्बन्ध हो, सबैको जान्छ भन्ने छैन।
हो।
हरेक कुरा हामी सहन सक्ने महिला छौँ, सहने पनि कतिसम्म, हदभन्दा बाहिर गएपछि हामी पनि सहन सक्दैनौँ। पुरुष दाजुभाइहरूले पनि कम्प्रोमाइज गरेको हुन्छ, किनभने आफ्नो बाउआमालाई त्यागेर भए पनि स्वास्नी भनेर बसेका हुन्छन्। मेरै लोग्नेले गरेको छ, मेरो बाउआमालाई छोडेर म र मेरो छोरछोरी भनेर बसेको छ भनेपछि लोग्ने मान्छेको पनि त्यागी छन्। तर हामीले चाहिँ मन पर्दैन भने छुट्टिएर बस, तर मार्ने र मर्नेमा नजाऊ, मेरो यो आग्रह हो।
हस्, समय समाजको लागि धन्यवाद।
हस्, जय होस्।